Special about Calvary? सबैले हेर्नुहोस्, कलवरीमा त्यस्तो के छ? एउटा प्रश्न। हालेलुया। प्रियहरू, what's so special about Calvary? कलवरीमा त्यस्तो के छ? जसै हिजो म प्रार्थना गरिराखेको थिएँ, हिजो म यात्रामा थिएँ, परमेश्वरले मेरो हृदयमा पवित्र आत्माले एउटा कुरा हाल्नुभयो। त्यो कुरा के हो भने परमेश्वरले भन्नुभयो भोलि तैँले वचन बोल्नुपर्छ। खासमा मैले 2-3 हप्ता अगाडिदेखि अर्कै वचन तयार गरिराखेको थिएँ, तर परमेश्वरले मलाई के भन्नुभयो भने छोरा तैँले यो वचन बोल्नुपर्छ भनेर प्रभुले मलाई यो टाइटल दिनुभयो, परमेश्वरले मलाई यो वचनहरू दिनुभयो। याद राख्नुहोस्, त्यस कारणले गर्दा तपाईँ यहाँ देख्नुभएको छ आजको वचनको शीर्षक छ कलवरीमा त्यस्तो के छ। हालेलुया। प्रियहरू, हामी हेरौँ पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, किनकि क्रुसको सन्देश नष्ट भएकाहरूका निमित्त मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निमित्त परमेश्वरको शक्ति हो। हालेलुया। प्रियहरू, यहाँनिर पावलले कोरिन्थीको चर्चलाई भन्दैछ, बताइराखेको छ, सन्देश दिँदैछ, क्रुसको सन्देश नष्ट भएकाहरूका निमित्त मूर्खता भन्नुभएको छ। यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ नष्ट भएकाहरू भनेको चाहिँ आत्मामा मरिरहेका संसारका मानिसहरूका लागि चाहिँ कुरा के हो? मूर्खता हो। यो कुरा के हो? यो त विदेशी धर्म जस्तै हो। तर बाइबलले भन्छ, यूहन्ना 1:12 के भन्छ, जतिले उहाँलाई विश्वास गरे, उहाँलाई भने कसलाई? प्रभु येशूलाई। प्रभु येशूलाई विश्वास गर्नेहरूलाई परमेश्वरले उहाँको सन्तान हुने अथोरिटी, अधिकार दिनुभएको छ बाइबलले भन्छ। आमेन। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ तिनीहरू परमेश्वरका सन्तान हुन्। र जो परमेश्वरको सन्तान हो, जसले विश्वास गरेको छ, त्यसको लागि यो क्रुसको सन्देश, येशूको बारेमा यो सुसमाचार चाहिँ के हो भन्नुहोस् त? महाशक्ति हो। सबैले भन्नुहोस्, महाशक्ति हो, शान्ति हो, उद्धार हो, चङ्गाई हो, छुटकारा हो। हालेलुया। तर प्रिय प्रश्न यहाँनिर छ, तर येशू ख्रीष्टलाई नचिन्नेहरू, याद राख्नुहोस्, जसले प्रभु येशूको सन्देशलाई, परमेश्वरको वचन बाइबललाई विदेशी धर्म भनी सोचेका छन्, तिनीहरूका लागि मूर्खता हो, तिनीहरूको लागि चाहिँ यो केही पनि होइन। याद राख्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बुझ्नेको लागि येशू प्रभुको वचन हिरा हो, नबुझ्नेको लागि चिप्ले किरा हो। याद राख्नुहोस्। अनि एउटा भनाइ छ, के छ भन्दाखेरि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाभिड। भन्न खोजेको कुरा के रहेछ भन्दाखेरि जो मान्छेले महत्त्व बुझेको त्यसको लागि त्यो कुरा अमूल्य हुन्छ, नबुझ्नेको लागि त्यो महत्त्व हुँदैन, त्यो के हुन्छ, मिनिङलेस हुन्छ, अर्थहीन हुन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूको लागि चाहिँ क्रुसको सन्देश चाहिँ के हो? याद राख्नुहोस्, आशा हो। क्रुसको सन्देश के हो? परमेश्वरको शक्ति हो। हालेलुया। अनि कलवरीमा के छ? कलवरीमा क्रुसको शक्ति छ। कलवरीमा के छ? मुक्ति पाएकाहरूका लागि आशा छ। ताली बजाउनु शीर्षको नाममा। हालेलुया, हालेलुया। प्रियहरू, म फेरि पनि भन्न चाहन्छु, तपाईँ सेम अवस्थामा रहनु छैन। प्रियहरू, म फेरि पनि भन्न चाहन्छु, तपाईँको अवस्था परिवर्तन हुँदैछ। प्रियहरू, म फेरि पनि भन्न चाहन्छु, तपाईँको फाइनेन्सियल ब्लेसिङ हुँदैछ। प्रियहरू, म फेरि पनि भन्न चाहन्छु, याद राख्नुहोस्, तपाईँको परिवारमा शान्ति आउँदैछ। हालेलुया। प्रियहरू, म फेरि पनि भन्न चाहन्छु, अबको 8 दिनमा तपाईँको जीवनमा गुड न्युज आउनेवाला छ यीशुको नाममा। हालेलुया, हालेलुया। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, याद राख्नु, आजको साँझको 7 बजे तपाईँको परिवारमा गुड न्युज आउनेवाला छ यीशुको नाममा। हालेलुया। पवित्र आत्माले मलाई यो कुरा बोल्दैन, तपाईँको धेरैको बिमारको रिपोर्ट नर्मल हुनेवाला छ, तपाईँ रिपोर्ट चेक गर्नु होला यीशुको नाममा। हालेलुया। प्रियहरू, यो दिनहरूमा म फास्टिङमा छु, प्रभुले मसँग धेरै कुरा बोलिराख्नु भएको छ। हेर, मेरो परिवारको लागि, हामी प्रभुलाई चिन्नेहरूको लागि याद राख्नुहोस्, त्यो के हो? यो परमेश्वरको शक्ति हो। यो के हो? नयाँ आशा हो। हालेलुया। अब हामी मेन पोइन्टतिर जाउँ। कलवरीमा त्यस्तो के छ? प्रियहरू, कलवरीमा के छ? कलवरीमा पाप क्षमाको स्थान हो। कलवरी के हो? कलवरी पाप क्षमाको स्थान हो। Calvary is the place of forgiveness भन्छ। हालेलुया। प्रियहरू, कलवरीमा त्यस्तो के रहेछ भन्दाखेरि चाहिँ यो कलवरी चाहिँ के रहेछ? पाप क्षमाको स्थान रहेछ। Calvary is the place of forgiveness. Hallelujah.
आमेन। हामी रोमी 5 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। रोमी 5 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। रोमन्स च्याप्टर 5 को भर्स 8 लाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निमित्त उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निमित्त मर्नुभयो। प्रियहरू याद राख्नुहोस्, परमेश्वरको प्रेम तपाईँ र मेरो निमित्त, हामी धर्मी भएर होइन है त, हामी चाहिँ हालेलुया भन्ने भएर होइन है त, हामी शानदार खिरी अन्धरबो अन्य भाषा बोल्ने भएर उहाँले हाम्रो लागि क्रुसमा उहाँ चढ्न जानु भएन। हामी प्रभु येशूलाई नचिन्नुभन्दा पहिला हामी पापी रहेका अवस्थामा, जुन बेला हामीले येशूको नाम पनि थाहा पाएका थिएनौँ, जुन बेला हामी हालेलुया भन्ने थिएनौँ, त्यही बेला नै येशू प्रभु तपाईँ र मेरो लागि कलवरी क्रुसमा जानुभयो। त्यो कलवरी क्रुसमा किन जानुभयो? तपाईँ र मेरो पाप क्षमा गर्नका लागि जानुभयो। ताली बजाउनुहोस्, हालेलुया। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, कलवरी के हो? क्षमाको स्थान हो, पाप क्षमाको स्थान हो। हालेलुया। याद राख्नुहोस्, धर्मी भएर होइन, हामी पापी छँदै। त्यसकारण पाउलले रोमीको चर्चलाई के भन्दैछ भनेदेखि चाहिँ याद राख, परमेश्वर चाहिँ तिमीहरू अहिले जसरी हालेलुया भन्ने भयो, तिमीहरू जसरी भजन गाउने भयो, परमेश्वर यो सबै कुरा भएर तिम्रो लागि कलवरी जानु भएको होइन। तिमी यो भन्नुभन्दा पहिला नै, तिमीले येशूलाई चिन्नुभन्दा पहिला नै, तिमी पापी हुँदाखेरि नै येशू चाहिँ कलवरी जानुभयो। तपाईँ र म पापी हुँदाखेरि नै येशू प्रभु कलवरी क्रुसमा जानुभयो। हालेलुया। अनि हिजो शुक्रबार, हिजोको दिन प्रभु येशू ख्रीष्ट चाहिँ याद राख्नुहोस्, कलवरी जानुभयो तपाईँ र मेरो निमित्त छेडिनको लागि, तपाईँ र मेरो निमित्त पेलिनको लागि, तपाईँ र ममा शान्ति ल्याउने दण्ड येशू ख्रीष्टमाथि पर्यो। यशायाह 53:5 त्यही भन्छ, उता हाम्रा अपराधका निमित्त छेडियो, हाम्रो अधर्मका निमित्त पेलियो, हामीमा शान्ति ल्याउने दण्ड चाहिँ प्रिय येशूमाथि पर्यो। याद राख्नुहोस्, हामी पापी छँदा नै येशू प्रभु पेलिनु भयो, हामी पापी छँदा नै येशू प्रभु छेडिनु भयो, हामीमा शान्ति ल्याउनको लागि, हामीमा उद्धार ल्याउनको लागि, हामीमा मुक्ति ल्याउनको लागि येशू ख्रीष्ट कलवरी जानुभयो। ताली बजाउनुहोस्, हालेलुया। यही हो कलवरीको विशेषता। हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको परिवारको रोग, तपाईँ र परिवारको जीवनमा समस्या कलवरीमा के भइसकेको छ? सबै कुरा चाहिँ के भइसकेको छ? याद राख्नुहोस्, चुक्ता भइसकेको छ, चुक्ता भइसकेको छ, छुटकारा भइसकेको छ, डेलिभरेन्स भइसकेको येशूको नाउँमा। हालेलुया। कतिजना आनन्द रहेछ भन्नुहोस् त? हालेलुया, आमेन। प्रभुको आत्माले मलाई यस समय बोल्नुभयो, के कुरा बोल्नुभयो भने याद राख्नुहोस्, तपाईँ जसले कान सुन्नुहुन्न, तपाईँको कानमा जो प्रब्लम छ, लेडिजहरू याद राख्नुहोस्, तपाईँको कान क्लियर सुन्दैन छ, कानको प्रब्लम गइसकेको छ। हालेलुया। रिसाका लामा यान्दोरोलो खोरोलो सिकिया नामा यात्रोतोमा यासेखा। प्रभुको उपस्थिति हाम्रो बीचमा छ प्रिय, प्रभुको उपस्थिति हाम्रो बीचमा छ। भन्नुहोस्, प्रभुको उपस्थिति मेरो बीचमा छ भन्नुहोस्, प्रभुको उपस्थिति तपाईँको बीचमा छ भन्नुहोस्। हालेलुया। हो, त्यस कारणले गर्दाखेरि कलवरी के हो? पाप क्षमाको स्थान हो। कलवरीमा त्यस्तो के रहेछ भन्नुहोस् त? कलवरीमा चाहिँ पाप क्षमा रहेछ क्या, सबैभन्दा महत्त्वपूर्ण कुरा। आमेन, हालेलुया। प्रिय, अर्को कुरा छ, कलवरी प्रेमको परिपूर्ण प्रमाण हो। Calvary is the ultimate proof of love भन्छ। याद गर्नुहोस्, कलवरी के हो भन्नुहोस् त? कलवरी चाहिँ प्रेमको परिपूर्ण प्रमाण हो। कलवरी के हो? प्रेमको परिपूर्ण प्रमाण हो। Calvary is the ultimate proof of love भन्छ है। हामी यूहन्ना 3 अध्यायको 16 पदलाई हामी पढौँ। सुसमाचार यूहन्ना 3 अध्यायको 16 पद। दिदीबहिनीहरू कोही पढ्न चाहनुहुन्छ भने उठेर उच्च स्वरले पढिदिनुहोस्। दिदीबहिनी भनेको है, फेरि दाजुभाइ नहुनु। ओके, एनिवन, तपाईँ सुसमाचार यूहन्ना 3 अध्यायको 16 पद, 16 पदलाई छिटो छिटो पढ्नुहोस् ल। हालेलुया। ल, यस,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र उहाँमाथि विश्वास गर्ने को पनि नाश नहोस्, तर अनन्त जीवन पाओस्।
ये, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो प्रिय? याद गर्नुहोस्, आफ्नो एकलौते पुत्र, आफ्नो मुटुको टुक्रा छोरालाई तपाईँ र मलाई प्रेम गरेर कलवरीमै बलिदान हुनको लागि परमेश्वरले दिनुभयो। हालेलुया। त्यस कारणले गर्दा के हो कलवरी? प्रेमको परिपूर्ण प्रमाण हो। अल्टिमेट प्रुफ अफ लभ भन्छ अङ्ग्रेजीमा। याद राख्नुहोस्, आज तपाईँ र म एकछिनको लागि आफ्नो मोबाइल त दिन सक्दैनौँ, सक्छौँ? सबभन्दा मान्छेले बलि, किनकि मोबाइलमा कति प्राइभेसी कति हुन्छ, कतै मेरो थाहा पाइहाल्छ भने कसरी गाह्रो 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 मान्छ। याद राख्नुहोस्, तर परमेश्वरले आफ्नो पुत्र दिनुभयो। म विचार गर्छु मेरो छोरालाई अलिकता के हुँदाखेरि छस्स गर्छ, अलिकता रह्यो कि के भयो जस्तो नि मनमा भत्त मुटु पोलेर आउँछ। म यो बेला सम्झन्छु, त्यो बेला परमेश्वरले आफ्नो पुत्रलाई किल्ला ठोक्दै छेड्दै गर्दा उहाँको कति मुटु पोलेको थियो होला, तर पनि उहाँले त्यो कुरालाई उहाँले यथावत राखेर, त्यो कुरालाई उहाँले ध्यानै नदिएर आफ्नो पुत्रलाई नै तपाईँ र मेरो पाप क्षमा गर्नको लागि कलवरीमा दिनुभयो। यही हो कलवरीको विशेषता। ताली बजाउनुहोस् यीशुको नाममा, हालेलुया। किनकि कलवरीमा तपाईँ र मलाई उहाँले प्रेमको प्रमाण देखाउनु भयो। कलवरी भन्ने डाँडामा, त्यहाँ क्रुसमा येशू ख्रीष्ट चाहिँ मर्नुभयो। हालेलुया। बुझ्दै हुनुहुन्छ प्रिय? याद राख्नुहोस्, त्यस कारणले गर्दा कलवरी के हो? प्रेमको परिपूर्ण प्रमाण हो। Calvary is the ultimate proof of love. Hallelujah. परमेश्वरले याद राख्नुहोस्, कुनै पनि इतिहासमा कुनै पनि यस्तो व्यक्ति जन्मेको छैन जसले आफ्नो छोरालाई चाहिँ, आफ्नो छोराछोरीलाई चाहिँ अर्को निमित्त बलिदान दियोस् के। याद राख्नुहोस्, तर परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्छ जसले सारा संसारको लागि आफ्नो एकलौते पुत्र चाहिँ मर्नलाई दिनुभयो। बलिदान हाम्रो पाप क्षमा गर्नको लागि उहाँले आफ्नो पुत्र दिनुभयो। हालेलुया, आमेन। त्यसकारण त प्रियहरू, साँच्चीकै कलवरीमा के छ? कलवरीमा परमेश्वरको प्रेम छ। सबैले भन्नुहोस्, कलवरीमा परमेश्वरको प्रेम छ। हालेलुया। अनि अर्को कुरा हामी हेरौँ, कलवरी आशाको ढोका हो। Calvary is the doorway to hope भन्छ अङ्ग्रेजीमा। याद राख्नुहोस्, Calvary is the doorway to hope. Calvary चाहिँ आशाको ढोका हो। पहिलो पत्रुस 1 अध्यायको 3 लाई हामी पढौँ। पहिलो पत्रुस फर्स्ट पिटर च्याप्टर 1 को भर्स 3 है। पहिलो पत्रुस 1 अध्यायको 3 पदलाई म पढ्नेछु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाका निमित्त हामी नयाँ गरी जन्मिएका छौँ। सबैले नयाँ गरी जन्मेका छौँ। अलि मजाले भन्नुहोस्, नयाँ गरी जन्मेका छौँ। हालेलुया। प्रियहरू, यहाँनिर प्रेरित पत्रुसले भन्दैछ, परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टको पितालाई के होस् रे? धन्यवाद होस्। किन धन्यवाद होस्? किन भन्दाखेरि चाहिँ हाम्रा निमित्त उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई बलिदान हुन पनि दिनुभयो, मर्न पनि दिनुभयो, साथै उहाँले के पनि गरिदिनु भयो, तेस्रो दिनमा जीवित उठाइदिनु भयो, पुनरुत्थान गराउनु भयो, बौरी उठाउनु भयो। हालेलुया। येशू ख्रीष्ट बौरी उठेको कारण अब तपाईँ र म पनि के भएका छौँ? याद राख्नुहोस्, नयाँ गरी जन्मेका छौँ। हालेलुया। तपाईँ र म पनि नयाँ गरी जन्मेका छौँ। यदि येशू प्रभु पुनरुत्थान नभर्नु भएको भए तपाईँ र मैले विश्वास गरेको येशू व्यर्थ हुन्थ्यो। तर हामी किन विश्वास गर्छौँ? येशू मर्नु भएको कुरा विश्वास गर्छौँ र येशू प्रभु तेस्रो दिनमा बौरी उठ्नुभएको, पुनरुत्थान उठ्नुभएको, भोलिको दिनमा पुनरुत्थान भएको कुरालाई हामी बिलिभ गर्छौँ। त्यस कारणले गर्दा हामी इस्टर सन्डे पनि मनाउँछौँ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा एउटा कुरा म तपाईँलाई भन्न चाहे, बताउन चाहे, येशू ख्रीष्टलाई मृतक बटोने, मृतकबाट जीवित पार्ने परमेश्वर अहिले तपाईँ र मलाई पनि हरेक परिस्थितिबाट जीवित पार्न सक्नुहुन्छ उहाँले। हालेलुया, आमेन। अनि येशू प्रभु पुनरुत्थान उठेकै कारण हामीमा अब के छ? नयाँ आशा छ। हालेलुया। हामीमा के छ भन्नुहोस् त? नयाँ आशा छ, न्यू होप छ। आमेन। त्यस कारणले गर्दा कलवरी के रहेछ भन्नुहोस् त? कलवरी आशाको ढोका हो, कलवरी मुक्तिको ढोका हो, कलवरी अनुग्रहको ढोका हो, कलवरी छुटकाराको ढोका हो। यही हो कलवरीको विशेषता। ताली बजाउनुहोस्। हालेलुया। अर्को कुरा छ, कलवरी विजयको घोषणा हो। Calvary is the declaration of victory भन्छ। याद राख्नुहोस्, Calvary is the declaration of victory. Calvary के हो? विजयको घोषणा हो। सबैले भन्नुहोस्, कलवरी विजयको घोषणा हो। फेरि भन्नुहोस्, कलवरी विजयको घोषणा हो। हालेलुया। प्रियहरू, हामी कलसियन च्याप्टर 2 को भर्स 14 to 15 मा हेर्नेछौँ। कलसी 2 को 14 अनि 15 पद हामी हेर्नेछौँ। यहाँ यसो लेखेको छ, र हाम्रो विरोधमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। कसले? येशू प्रभुले। याद राख्नुहोस्, उहाँले प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो, तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। प्रियहरू, यहाँनिर पावलले कलसियनको चर्चलाई बताइराखेको छ। के कुरा भनिराखेको छ भन्दाखेरि चाहिँ येशू प्रभुले के गर्नुभयो? हामी पापको तमसुक थियो। पहिलो मानव आदमद्वारा यस पृथ्वीमा पाप आयो प्रियहरू। अनि दोस्रो मानव, दोस्रो आदम येशू ख्रीष्टद्वारा यस पृथ्वीमा परमेश्वरको नयाँ जीवन आयो। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर याद राख्नुहोस्, जुन हामी पापको तमसुक थियो, तमसुक भने थाहा छ नि, हाम्रो गाउँघरमा देख्नुपर्छ उहिले उहिलेका धनाढ्यहरूले, याद राख्नुहोस्, कोही व्यक्तिहरूलाई पैसा दिन्थ्यो भने कागजात गर्थे, कागज गरेपछि यति यति मिति फल्नाको छोरा फल्नाको नातिले यो समयमा यति यति पैसा लाग्यो भनेर कागजात गरिन्थ्यो, सही छाप हुन्थ्यो। अनि त्यो तमसुक चाहिँ त्यो साउले, पैसा दिने साउले राख्थ्यो। अनि तमसुक किन राख्थ्यो भने त्यो चाहिँ प्रमाण भयो। के को प्रमाण? नतिरिन्जेलसम्म त्यो तमसुकको आधारमा उसले चाहिँ आफ्नो पैसा फिर्ता पाउने भयो। अनि यहाँ संसारमा पनि पाप आयो, संसारमा दुष्टता, रोग, बिमार, याद राख्नुहोस्, सबै शैतानिक कुरा थियो संसार। अनि मान्छेले पाप गरेको कारणले गर्दा शैतानसँग मान्छेलाई नष्ट गर्ने तमसुक थियो। जबसम्म त्यो तमसुक च्यातिदिन्थ्यो, जबसम्म त्यो पापको क्षमा हुँदैन थियो, तबसम्म मान्छे दुष्ट शैतानको अधीनमा हुने थियो। तर यीशुले के गर्नुभयो? याद राख्नुहोस्, शैतानको त्यो तमसुकलाई तब च्यातिदिनु भयो। कब च्यातिदिनु भयो? जब उहाँ कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, मरेको मरे हुनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो। ताली बजाउनुहोस्, हालेलुया। प्रियहरू, जब येशू प्रभु तेस्रो दिनमा पुनरुत्थान भयो, बौरी उठ्नुभयो, अनि तपाईँ र मेरो विरुद्धमा भएको तमसुक, तपाईँ र मेरो विरुद्धमा भएको पापको तमसुक, दुष्टता, सबै त्यो नरक लाने तमसुकलाई येशू ख्रीष्टले यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, च्यातिदिनु भयो। ताली बजाउनुहोस्, हालेलुया, हालेलुया। प्रियहरू, च्यातिदिनु भयो। त्यस कारणले गर्दा अब तपाईँलाई मैले भन्नुपर्छ, म पापी होइन, किनभने येशूको नाममा म धार्मिक भइसकेको छु। हालेलुया। म रोगमा आउँदिनँ, किनभनेदेखि म त्यो बन्धन, त्यो रोग र त्यो समस्याबाट म छुटकारा भएको मानिस हो। दुष्टलाई भन्नुपर्छ, मेरो विरोधमा भएका हरेक तमसुकहरू येशू प्रभुले के गर्नुभयो? च्यातिदिनु भयो भन्नुहोस्। हालेलुया। तपाईँहरू जीवनमा भएको रोगलाई, तपाईँहरू जीवनमा भएको समस्यालाई येशूको नाममा पवित्र आत्माले यस समय च्यात्दै हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा याद राख्नुहोस्, शैतानलाई खुल्ले आम तमासा बनाइदिनु भयो। शैतानले के सोचेको थियो? येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो केही क्षणको लागि खुसी भइराखेको थियो, म विजय भए, यीशुलाई मैले मारे। तर शैतान त्यति बेला बौलायो जब येशू ख्रीष्ट चाहिँ चिहानबाट उठ्नुभयो। हालेलुया, हालेलुया। हेर्नुहोस् त, येशू प्रभु चिहानबाट उठ्नुभयो। आमेन। अनि उहाँले प्रधानताहरू भनेको के हो? प्रधानता र शक्ति भनेको डिमोनिक पावरहरू, शैतानको शक्तिहरूलाई सबैलाई डिएक्टिभेट गरिदिनु भयो, निष्क्रिय बनाइदिनु भयो। हालेलुया। तपाईँले मेरो विरुद्धमा उठ्ने हरेक शक्तिलाई यीशुको नाउँमा पवित्र आत्माले डिएक्टिभेट गरिदिनुहुन्छ। तपाईँको जीवनको रोगलाई डिएक्टिभेट हुने के हो? निष्क्रिय पार्नुहुन्छ। हालेलुया, आमेन। याद राख्नुहोस्, त्यसलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो। अनि जब खुल्लम खुल्ला तमासा भयो, त्यहाँ के भयो? कलवरीमा चाहिँ विजय सुरु भयो। त्यसकारण भनिएको छ, Calvary is the declaration of victory. Amen.
त्यसका कलवरी के रहेछ भन्नुहोस् त? कलवरी तपाईँ र मेरो लागि चाहिँ विजयको घोषणा रहेछ त प्रिय। कतिजना आनन्द रहेछ भन्नुहोस् त? ताली बजाउनुहोस् परमेश्वरलाई यीशुको नाममा। रेखालाबा सान्दो रोलोबो। अब यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, कलवरी नयाँ जीवनको सुरुवात हो। Calvary is the beginning of new life भन्छ। Calvary is the beginning of new life. Calvary चाहिँ नयाँ जीवनको सुरुवात हो। हामी हेरौँ सेकेन्ड कोरिन्थी च्याप्टर 5 को भर्स 17, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद कसैले पढ्नुहोस् ल। हाम्रो सिस्टर निर्मला पढ्नुहोस्, तपाईँले उठेर ल।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
अह अह अह
आमेन।
हालेलुया। हेर्नुहोस् त, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। याद राख्नुहोस्, ख्रीष्टमा छ भनेको अर्थ के हो? जसले येशू प्रभुलाई विश्वास गरेको छ, येशूको नाममाथि विश्वास गरेर बप्तिस्मा लिएको छ र परमेश्वरको वचनमा चलेको छ, त्यो व्यक्तिको येशूमा भएको व्यक्ति हो। भनेको के हो? येशूलाई विश्वास गर्ने व्यक्तिको नयाँ सृष्टि हो। We are a new creation. Hallelujah. प्रियहरू, we are a new creation. याद राख्नुहोस्, त्यस कारण पावलले भन्छ, याद राख्नुहोस्, old is gone, new is here भन्छ। हामी येशूमा छौँ, हामी येशूमाथि विश्वास गर्ने व्यक्ति हौँ। त्यस कारणले गर्दा अब हामी पुरानो कुरा होइनौँ, हामी पुरानो होइनौँ, हामी नयाँ हौँ। हामीले येशूमाथि विश्वास गरेका छौँ। हामी येशूमाथि विश्वास गरेकै कारणले गर्दा अब हामी नयाँ सृष्टि हौ। हाम्रो पुरानो विचार हुँदैन। याद राख्नुहोस्, पुरानो स्वभाव हुँदैन, तर दुःख लाग्छ कहिले कहिले भन्दाखेरि जब मान्छे उद्धार भएको सुधार नभएको हुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ सुधार्नु भएको छैन, तपाईँ नयाँ सृष्टि होइन है। हिजोको दिनमा झगडा गर्ने बानी थियो, हिजोको दिनमा पाप गर्ने बानी थियो, आज गर्नु भएन र भन्नु पर्यो म नयाँ सृष्टि हो। हिजोको दिनमा ड्रग्स खान्थ्यो भने आज खानु भएन, किन? नयाँ सृष्टि भएपछि खाँदैन नि त। हालेलुया, आमेन। हामी संसारको लागि मरेका छौँ, तर येशूको लागि जीवित भएका छौँ। त्यसकारण पाउलले के भन्छ? संसारको निमित्त म मरे, तर ख्रीष्टको लागि म जीवित छु। अब उपरान्त जिउने म होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। हे प्रिय, म तपाईँलाई बताइदिउँ, येशू चाहिँ तपाईँ र म भित्र जिउन जरुरी छ। सबैले आमेन। येशू तपाईँभित्र जिउन जरुरी छ भन्ने एकअर्कालाई भन्नुहोस्, येशू तपाईँभित्र जिउन जरुरी छ। जब येशू प्रभु तपाईँभित्र जिउनुहुन्छ, तपाईँ नयाँ सृष्टि हुन्छ। तपाईँको पुरानो कुरा बितेर जान्छ, नयाँ कुरा सुरुवात हुन्छ। हालेलुया। याद राख्नुहोस्, हामी को रहेछौँ भन्नुहोस् त प्रिय? हामी चाहिँ नयाँ सृष्टि रहेछौँ। त्यस कारणले गर्दा कलवरी के हो? कलवरी नयाँ जीवनको सुरुवात हो। आमेन। कलवरी चाहिँ नयाँ जीवनको के हो रे? सुरुवात हो। हालेलुया। अनि अन्तिममा यहाँनिर हामी वचनको अन्तिममा छौँ। कलवरी क्रुसमा येशूले हाम्रो लागि सबै कुरा परिवर्तन गर्नुभयो। कलवरी बिना उद्धार सम्भव छैन। याद राख्नुहोस्, कलवरी क्रुसमा येशूले हाम्रो लागि सब कुरा परिवर्तन गर्नुभयो। कलवरी बिना, that means येशू ख्रीष्ट बिना, विदाउट जीसस। याद राख्नुहोस्, याद राख्नुहोस्, साल्भेसन पोसिबल छैन। के भन्छ? Without cross there is no salvation भन्छ क्या। अनि चाहिँ क्रस बिना, कलवरी बिना उद्धार सम्भव छैन। त्यस कारणले गर्दा कलवरीमा के छ? कलवरीमा परमेश्वरको साल्भेसन छ। कलवरीमा के छ? साल्भेसन भनेको मुक्ति भनेको मुक्ति, मुक्ति छ, पापबाट मुक्ति। ताली बजाउनुहोस्। याद राख्नुहोस्, कलवरीमा सबै कुरा परिवर्तन भए। सम्झनुहोस्, कलवरीमा सबै कुरा परिवर्तन भए। हालेलुया, हालेलुया। म देख्छु विदेशको ढोका खोलिँदैछ। तपाईँ युरोप जाँदै हुनुहुन्छ, याद राख्नुहोस्, म देख्छु धेरै ढोकाहरू खोलिँदैछ। म देख्छु जापानको ढोका खोलिँदैछ यीशुको नाउँमा। रोखा रामा यान्दोरो सोख्रो तोलोबोई। कलवरीमा सबै कुरा हटिसकेको छ।
त्यस कारणले गर्दा प्रिय, कलवरीले तपाईँ र मेरो जीवनको सबै कुरा परिवर्तन गरेको छ र कलवरी बिना उद्धार सम्भव नै छैन। त्यस कारणले गर्दा कलवरीको विशेषता यही छ, कलवरीमा भएको कुरा यही हो। आउनुहोस् हामी प्रार्थना गरौँ। सिखान्दो रोलो बोसे।